राष्ट्रिय लघु जलविद्युत आयोजनाको यो आठौँ साधारण सभाको उपलक्ष्यमा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरू, पत्रकार साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। आठौँ वार्षिक उत्सव मनाइरहनु भएको छ, यहाँहरूलाई बधाई छ, शुभकामना छ। झन्डै 29 वर्षको यात्रा गरिसक्नु भएको छ। थुप्रै बाधा अवरोधहरू यहाँहरूले फेस गर्दै अगाडि बढ्नु भएको छ। यसले मुलुकको लक्ष्यलाई सकारात्मक ढङ्गले सहयोग पुर्याउन सकेको छ भन्ने मलाई लाग्छ। खास गरेर कुना कन्दरा अप्ठ्यारा ठाउँमा बसोबास गर्नेहरूलाई यहाँहरूका माध्यमबाट विभिन्न सङ्घ संस्थाको साथ सहयोगमा यहाँहरूले त्यहाँ उज्यालो पुर्याउने काम गर्न सक्नुभएको छ। यो सरकारको एउटा लक्ष्यलाई सहयोग पुगेको रूपमा म लिन चाहन्छु र अनुभूति गर्न चाहन्छु। भूगोलका हिसाबले, स्थानका हिसाबले पक्का पनि त्यस्ता ठाउँहरूमा काम गर्दा अप्ठ्यारो नहुने कुरै भएन। ती अप्ठ्याराहरूका बावजुदमा यहाँहरूले चाहिँ आफ्नो यात्रा 29 वर्ष तय गरिसक्नु भएको छ। एक खालको कठिन तर सकारात्मक सहयोगी यात्रा मुलुकका प्रति, जनताका प्रति भन्ने मेरो बुझाइ छ। र अप्ठ्याराहरू छन्। मैले अहिले नवराज सरलाई सोध्दै थिएँ, कतिवटा आयोजनाहरू छन्, कति छन् भनेर सोधेको थिएँ कसैलाई। लगभग 40 मेगावाट जति विद्युत उत्पादन हुन्छ उहाँहरूका माध्यमबाट। झन्डै 2000 सङ्घ संस्था व्यक्तिहरू आबद्ध हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। पूर्वदेखि पश्चिमसम्म खास गरेर अप्ठ्यारा भूगोलहरूमा यहाँहरूले काम गरिरहनु भएको छ र यहाँहरूको समस्या हिजो पनि छलफल भयो होला, अझ बढी छलफल गर्नुपर्छ भन्ने छ। सरकारले राष्ट्रिय प्रसारण ग्रिडहरू सबै ठाउँ पुर्याउँदै लगेको छ र हिजो त्यो ग्रिड पुर्याउन नसकेका कारणले यो उसलाई अवलम्बन गरिएको, यो माध्यमलाई, यस विधिलाई अवलम्बन गरिएको हो। र सधैँ यही कुराहरूमा लागिरह्यौँ भने अब यसले थप भार व्यवहार गर्नुपर्छ, अर्थात् तपाईँहरूलाई थप समस्याहरू आउन सक्छ। त्यसो भएको कारणले तपाईँहरूले नयाँ नयाँ कुरा गर्न सक्नुहुन्छ, नयाँ नयाँ खोज गर्न सक्नुहुन्छ र यसलाई परिष्कृत ढङ्गले यसैमा आबद्ध पनि हुन सक्नुहुन्छ। त्यतातिर यहाँहरूले सोच्नुहोला। म त्यसका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले भएका कुराहरूलाई जे गरिरहनु भएको छ त्यसलाई ग्रिडमा जोड्ने, आय आर्जन कसरी हुन्छ, मर्मत गर्ने कुराहरू छन्, नेट मिटरिङका कुराहरू गरेर हुन्छ कि पिपिए गरेर हुन्छ, यहाँहरूले तय गर्नुहोला। यसो गर्यो भने तपाईँहरूलाई पनि सजिलो, उपभोक्ताहरूलाई पनि सजिलो र सरकारलाई पनि सजिलो। सजिलो हिसाबले सुनिन्छ होला अलि। त्यसो भएका कारणले यहाँहरूले सजिलो के हुन्छ, समस्या के हुन्, छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले ऊर्जा क्षेत्रमा नीतिगत थुप्रै सुधारहरू गरेर समसामयिक बनाएका छौँ। यसको सदुपयोग, यसको उपभोग तपाईहरूले पनि गर्न सक्नुपर्छ, पाउनुपर्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले ट्रान्समिसन लाइनको चाहिँ प्राइभेट सेक्टरलाई समेत समावेश गर्ने भनेका छौँ। 28,500 मेगावाट उत्पादन गरिसक्ने लक्ष्य लिएको छ। सबै ठाउँ ग्रिड पुर्याइसक्ने भन्ने लक्ष्य छ। सबै पालिकामा, वाडामा, गाउँमा त त्यहाँ जोड्दै जाने र तपाईहरूले नयाँ सृजनात्मक कुराहरू यस क्षेत्रमा गर्दै जाने। अब खरिद बिक्री अर्थात् व्यापार ट्रेडलाई पनि हामीहरूले प्राइभेटहरूलाई पनि समावेश गर्ने भनेर कानुन निर्माण गरिराखेका छौँ। र यसरी हेऱ्यो भने हिजोको दिनमा बढी सहयोगी हिसाबले सेवाका दृष्टिकोणले यहाँहरूले गर्नुभयो होला। अब यसलाई व्यावसायिक पनि थोरै बनाइएन भने यो संस्था बाँच्न पनि गाह्रो हुन्छ। त्यसो भएका कारणले यसलाई सहयोगी हुँदाहुँदै व्यावसायिक कसरी हुन्छ, यति ठुला संस्थाहरूले काम गर्दै गर्दा मुलुकमा केही न केही हिस्सा राजस्व पनि सङ्कलन होस् भन्ने ध्येय सरकारको हुन्छ। अहिले सबै ठाउँ जेमा पनि हामी अनुदान भनिराखेका छौँ। अनुदानमा धेरै विश्वास गर्नु हुँदैन। अनुदानले एक त गरिब देश, अनुदान सरकारले बाहिरबाट आउने अनुदानहरू पनि विभिन्न अन्तर्राष्ट्रिय आर्थिक समस्याका कारणहरू बन्द हुन थालेका छन् र हामीहरूले ऋणमा लिएका पैसा अनुदान भनेर वितरण गर्न थाल्यौँ भने मुलुकको अवस्था के हुन्छ होला। त्यसकारणले आर्थिक हिसाबले पनि हामीहरूले अनुशासन कायम गर्नुपर्नेछ। त्यतातिर पनि यहाँहरूको ध्यान जाओस्, त्यतातिर पनि सहयोग पुर्याउनुपर्छ यी संस्थाहरूले भन्ने मलाई लाग्छ। त्यतातिर यहाँहरूले सोच्नुहोला। म धेरै कुरा नगरिकन समयको चाप पनि छ, यहाँहरूले बोलाउनु भयो, धन्यवाद छ। र मलाई पनि तपाईँहरूका समस्या के रहेछन्, अलिकति नजिकबाट कस्तो रहेछ भन्ने बुझ्ने मौका पनि मिल्यो, चाहना थियो, मौका पनि मिल्यो, त्यसका लागि पनि यहाँहरूलाई धन्यवाद छ। र यो सबैजना मिलेर हामी मुलुकको नागरिकहरू हौँ। पेसा व्यवसाय कर्मले जुन जुन ठाउँ भए पनि आफ्नो अनुसारको जे योगदान पुर्याउन सकिन्छ मुलुकका प्रति हामी सबै मिलेरै योगदान पुर्याउने हो। अनुशासित मर्यादित समाज निर्माण गर्ने हो। त्यसका लागि लागौँ। म आज यो महत्त्वपूर्ण दिनमा यहाँहरूलाई यो शुभकामना पनि दिन चाहन्छु। स्थायी सरकार छ, स्थिर सरकार छ, ठुला दलहरू मिलेर बनेको सरकार छ। यतिखेर हिजो नभएका कामहरू आक्रामक ढङ्गले हुन सक्नुपर्छ। हामी त्यो लक्ष्यका साथ काम गरिराखेका छौँ। त्यसका लागि सरकार त तपाईँहरूले निर्माण गरे हो नि, जनताले निर्माण गरेको सरकार हो। त्यस कारणले जनताकै सहयोग चाहिन्छ। जनताहरू एक ठाउँ बसेर यो फेरि सहयोग सरकारलाई दिँदै गर्दा त्यो जनताका लागि हो। समस्याहरूको सम्बोधन गर्ने, कानुनहरूको आवश्यक कानुनहरूको परिमार्जित गरेर समय सापेक्षिक बनाउने, सुशासन कायम गर्ने र मुलुकलाई आर्थिक हिसाबले, कानुनी हिसाबले दर्बिलो बनाउने, रोजगारी सिर्जना गर्ने, यसो हुन सक्यो भने तपाईँ हाम्रो कन्ट्रिब्युसन, योगदानको उच्च कदर हुनेछ। जसरी अहिले हामी तपाईँहरूले लामो समयदेखि काम गरेका कुराहरूको यहाँ स्मरण गरिराखेका छौँ, त्यसरी नै पुस्तौँ पुस्ताले तपाईँ हामीहरूलाई स्मरण गर्ने गरीको काम गर्न सकौँ, यही शुभकामना व्यक्त गरेर म बिदा हुने अनुमति पनि चाहन्छु। पुनः एकचोटि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।